एउटा यस्तो ठाउँ मानवीय चलपलविहीन, तर पर्यटकहरूले केही महिना सिँगार्छन्। प्रकृतिको गर्भमा लुकेको भूमि। आन्तरिक तथा बाह्य पर्यटक साथै युवा युवतीहरू प्रेम गर्ने स्थान, माया पिरती साट्ने र स्मरणपूर्ण बनाउन नवविवाहित जोडीहरू पनि यस स्थानसम्म आइपुग्छन्। खुल्ला पाटनी भेग, 28 प्रजातिका गुराँस, मनमोहक हिमाली सुन्दरतामा रमाउनेहरूको उत्तिकै चलपल, पुरानो धरोहर, देवीस्थल र पोखरीहरूको अकल्पनीय परिवेशमा रमाउन र रमाउँदै गरेका मायालु जोडीहरूको एक सुरक्षित क्षेत्र हो तिनजुरे। जङ्गली जनावरहरूको वासस्थानको रूपमा समेत चिनिएको आज हामी यस्तो क्षेत्रको दृश्य तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। त्यसैले कृपया भिडियोलाई अन्तसम्म हेरी च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला है त।
Karki Binod the amazing travelers.
पूर्वको एक पर्यटकीय हब बनेको रातपोखरी क्षेत्र नव आगन्तुक पर्यटकहरूका लागि एक अनुपम सुखानुभूति प्रदान गर्ने पर्यटकीय गन्तव्य बनेको छ। रातपोखरी आसपासका क्षेत्रमा समय अनुकूल पर्यटकहरूको चाप देख्न सकिन्छ। यस क्षेत्र अन्तर्गत पाँच पोखरी, तिनजुरे, पाथिभरा, भ्यू टावर, आरआर गार्डन जस्ता मनमोहक प्राकृतिक तथा धार्मिक क्षेत्रहरू रहेका छन्। संखुवासभा, तेह्रथुम र ताप्लेजुङको सङ्गमस्थलमा अवस्थित यो क्षेत्र लालीगुराँस नगरपालिका र धर्मदेवी नगरपालिका अन्तर्गत पर्दछ। बिरुवाले पाउलो फेरे झैँ दिनानुदिन यस क्षेत्रले पनि पर्यटकहरूलाई फेरिरहन्छ। यहाँ 28 प्रजातिका लालीगुराँसको सुन्दरता चैत वैशाखको समयमा देख्न सकिन्छ भने त्यति बेला यो क्षेत्र दुलै झैँ सिँगारेको पनि देख्न सकिन्छ। तिनजुरे लालीगुराँसको राजधानी हो। यहाँ 28 प्रजातिका लालीगुराँसहरू फुल्छन्। तिनजुरे मिल्के जलजलेलाई लालीगुराँसको राजधानी भनिन्छ। यस क्षेत्रमा 28 प्रजातिभन्दा माथि गुराँस फुल्ने आकलन पनि गरिएको छ। असार साउनको समयमा यस क्षेत्रका पाटनी भेगहरू हरिया हुन्छन्। वरिपरिको वातावरणमा हिमाली फुलहरूको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। हिउँ परेको समयमा यस क्षेत्रमा हिउँले छपक्कै ढाकेका डाँडाकाँडाहरू धुलो लागेर पुसिएको ऐना जस्तै टलक्क टल्किने गरेको हामीले पाएका छौँ। विश्वास, परम्परा, धार्मिक आस्थाका हेतु माता पाथिभराको मन्दिरमा दिनानुदिन भक्तजनहरूको घुइँचो लाग्ने गरेको पाइन्छ। माताको महिमा, आस्था र विश्वासले यहाँ आउने भक्तजनहरूले बलि पूजा तथा फलफुलले समेत पूजा गर्ने गरेको पाइन्छ। माता पाथिभरालाई ताप्लेजुङ पाथिभराको बहिनीको रूपमा पनि मानिन्छ।
हामी चाहिँ तिनजुरे मन्दिर परिसरमा छौँ।
गुर्मिसेबाट कैयौँ सिँढी पार गरिसकेपछि माताको परिसरमा पुग्न सकिन्छ। माताको परिसरबाट वरिपरि हामीले विभिन्न किसिमका सुन्दर हिमाली दृश्य तथा पहाडी दृश्यहरू देख्न सकिन्छ भने यसै क्षेत्रबाट 28 प्रजातिका लालीगुराँस, हिउँ परेको समयमा हिमाल जस्तै चल्किने डाँडाहरू र हरिया पाटनी भेगहरू यसै क्षेत्रबाट अवलोकन गर्न सकिन्छ। माता पाथिभरा धर्मदेवी नगरपालिका र लालीगुराँस नगरपालिकाको सङ्गम स्थलमा अवस्थित हुनुहुन्छ। यस क्षेत्र आसपासका क्षेत्रको मनमोहक दृश्यमा रमाउनेहरूको पनि कमी देखिँदैन। हिमालको सुन्दरता हेरी रमाउन पाथिभरा क्षेत्र उत्कृष्ट मानिन्छ। वैँसको उन्मादमा मातिएका लालीगुराँस बोटभरि लहलहराइरहेका देख्न सकिन्छन् भने नयाँ नयाँ जोडीहरू पनि माया पिरती साट्न यहाँसम्म आएको देख्न सकिन्छ।
हामी अहिले ठ्याक्कै तिनजुरेको राजधानी, गुराँसको राजधानी तिनजुरेमा छौँ। एकदमै तपाईँहरूले अगाडि देखिरहेको दृश्य पाँच पोखरी स्थित गुराँसको दृश्य हो। हामी पदयात्रामै यो दृश्यहरू तपाईँहरूमाझ समेटिरहेको छौँ भने गुराँसका चाहिँ 28 प्रजातिका गुराँसहरू चाहिँ ढकमक्क भएर यो क्षेत्रमा चाहिँ यसरी फुलिसकेका छन्। अन्य गुराँसहरू पनि फुल्ने क्रममा जारी नै छन् भने हालसालै चाहिँ यो क्षेत्रमा 28 प्रजातिका गुराँसहरू पाइन्छन् भन्ने छ भने यहाँ त्योभन्दा बेसी गुराँसहरू नै फुल्ने चाहिँ एउटा जनविश्वास पनि रहिआएको छ।
हामी आज 28 प्रजातिको लालीगुराँस फुल्ने क्षेत्रमा छौँ। टिएमजे तिनजुरे मिल्के जलजले क्षेत्र गुराँसको राजधानी हो। तर विडम्बना के छ भने जहाँ मानिस पुग्दैनन् त्यहाँ प्रकृति रमाउँछ भने झैँ आजभोलि तिनजुरेका 28 प्रजातिका लालीगुराँस देख्न सकिँदैन। तर मिल्के क्षेत्रमा 28 प्रजातिभन्दा माथि लालीगुराँस फुल्ने आकलन गर्न सकिन्छ। जहाँ पर्यटकहरूको चाप हुन्छ त्यहाँ गुराँस टिप्ने, भाँच्ने र सजाउन घर लाने प्रवृत्तिले गर्दा गुराँसको अस्तित्व नाश हुँदै आएको हामीले पाएका छौँ। कृपया तपाईँहरू प्रकृतिमा रमाउन चाहनुहुन्छ, प्रकृति प्रेमी मान्छे हो तपाईँहरू, त्यसैले प्रकृतिलाई जस्ताको तस्तै छोडिदिनु होला। तपाईँहरूले देखेका हिमाली फुल, भुइँ फुल र लालीगुराँस र अन्य फुलहरू टिपेर सजाउन घर नलानुहोला। केही दिनको रमाइलोले गर्दा आउँदो पुस्ताले यो दृश्यहरू हेर्न नपाउने हुन् कि भन्ने डर र त्रास हामी माझ भइरहेको छ। दर्शकबिन, आज हामीले देखाइरहेको रातपोखरी, पाँचपोखरी, तिनजुरे, पाथिभराको दृश्य तपाईहरुमाझ कस्तो लाग्यो? कृपया भिडियो एकदमै राम्रो लाग्यो होला। यदि तपाईहरुलाई हाम्रो भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी भिडियोमा कमेन्ट पनि गरिदिनु होला र आउँदा दिनमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई सेयर पनि गर्न नबिर्सनुहोला। आजलाई भने म कार्की विनोद बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार। आउँदो भिडियोमा हाम्रो भेट अवश्य हुने नै छ।